को सामग्रीहरू
अब भने शिलान्यासको अन्तिम तयारी भइरहेको छ मित्रहरू।
होइन, यो समयको सदुपयोग गरिहाल्नु। र उहाँ तयारी भइ नै सकेको छ। र अब वडा नम्बर सदस्य वडा अध्यक्ष धरान 18का हाम्रा जनप्रतिनिधि ज्यूले अलिकति शासन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। परियोजनाका परिकल्पनाकार एवं पिता संस्कृति पार्टीका अध्यक्ष धरान उपमहानगरपालिकाका मेयर आदरणीय हर्ष लाम्जाज्यूले चाहिँ यो स्टेजमा रहेको दीप प्रज्वलन गर्दै शिलान्यास कार्यक्रमलाई पनि अगाडि बढाइदिन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण ड्यासमा आसीन अतिथिज्यूहरूले उहाँलाई सहयोग गरिदिनु होला र हाम्रा उपस्थित सम्पूर्ण महानुभावज्यू र हाम्रो यो परियोजनाकार परिकल्पनाकार श्री हर्कराज राईबाट नै हाम्रो दीप प्रज्वलनको कार्यक्रम सम्पन्न भइरहेको छ र सम्पूर्ण हाम्रा आदरणीय अतिथिज्यूहरूले उहाँलाई साथ दिइरहनु भएको छ। र यो सँगसँगै चाहिँ हाम्रो शिलान्यास कार्यक्रम रहेको छ। शिलान्यासका लागि सामग्रीहरू हाम्रा राम दाईहरूले यतापट्टि तयारी अवस्थामा राख्नु भएको छ र अब अगाडि बढिरहनु भएको छ सर हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालका
शिलान्यास र उद्घाटन कार्यक्रम एकैसाथ भएको छ। हामी स्टेजमा देख्न सक्छौँ उद्घाटन कार्यक्रम दीप प्रज्वलन भएर सम्पन्न भइसकेको छ भने अब यता शिलान्यास कार्यक्रम को अन्तिम तयारी भइरहेको छ।
शिलान्यासको लागि अगाडि बढिरहनु भएको छ।
र दर्शक मित्रहरू, भर्खरै
उपस्थित सम्पूर्ण महानुभावहरूले तालीको राख्न हार्दिक अनुरोध गर्दछु।
फ्लाइट पनि सुरु भइसक्यो।
शिलान्यास कार्यक्रम अब हाम्रो हुन लाग्यो।
सिन्डेराबाट यसभन्दा अगाडि
घन्टा पनि बजाइदिनु
प्याराग्लाइडिङ उडाउने गरेको थियो भने आज शुभ कार्यमा प्याराग्लाइडिङ फेरि पनि सुरुवात भएको छ। तथापि यहाँको प्याराग्लाइडिङलाई रद्द गरेको छ, किनभने मैले तपाईँलाई जानकारी गराइसकेको छु कि हाई टेन्सनको कारणले गर्दाखेरि प्याराग्लाइडिङ रद्द गरेको छ। आज हाई टेन्सनको नभए पनि यसलाई प्याराग्लाइडिङ सुरु गरेको छ।
दर्शक मित्रहरू। हजुर, आयोजकले व्यवस्थित नगरेको कारणले गर्दाखेरि यस्तो हालत भएको मिडियालाई, त्यो पनि मिडियालाई।